आज पनि मसँग म पढ्ने युनिभर्सिटीमा जाउँ है त। सो हेलो एन्ड नमस्ते everyone, welcome to my another new mini vlog video. आजबाट चाहिँ म पढ्ने युनिभर्सिटीको क्लासहरू सुरु भइसक्यो। कामबाट आउने बित्तिकै नुहाएर कपाल सपाल कोरेर अनि आफ्नो फेभरेट टी सर्ट लाएर क्लास जान रेडी हुँदैछु है। 2.5 महिना बिदा पछिको पहिलो क्लास भएर अलिकति एक्साइटेड छु क्या। त्यसपछि लिएँ मैले मेरो ब्याग, अनि लिएँ नोटबुक, अनि आफूलाई चाहिने सामानहरू सबै राखेर रेडी भएँ। अनि आज क्लासमा जाँदा चस्मा लाएर हिरो बनेर जानु पर्ला कि के हो।
बैगन। बैगन।
यत्तिकै भनेको, पढ्न जान लाग्यो, हिरो बन्न होइन। त्यसपछि लाएँ घडी, घडी लगाइसकेपछि लाएँ औँठी।
अबे साले।
त्यसपछि नयाँ जुत्ता लाउन रेडी भएँ, एडिडासको बक्समा नाइकीको सु। अनि फाइनली क्लास जानलाई चाहिँ म रेडी भएँ। जानुभन्दा अगाडि चाहिँ
बंद करो, हाथ जोड़ के मैं।
फाइनली म र मेरो साथी चाहिँ लागे आफ्नो बाटोतिर। अनि आजको मौसम चाहिँ एज एक्सपेक्टेड राम्रै थियो। सब स्टेसनमा अरू साथीहरूलाई नि भेटेर त्यसपछि लागे आफ्नो युनितिर।
ये क्या है?
म पढ्ने युनिभर्सिटी पुग्नलाई चाहिँ करिब 1.5 घन्टा जति लाग्छ। एकचोटि सबवे चेन्ज गरेर फेरि बस कि ट्याक्सी चढ्नुपर्छ के, त्यही भएर हो टाइम लाग्ने चाहिँ। अनि यही डाँडा हो क्या, अस्ति नै हामी हाइकिङ गएको, क्या दामी छ क्या।
Wow, nice.
बस चढेर जान चाहिँ अलिकति धेरै टाइम लाग्छ, त्यही भएर प्रायः जसो चाहिँ हामी ट्याक्सी नै चढेर जान्छु। एन्ड फाइनली हामी चाहिँ आइपुग्यो आफ्नो युनिभर्सिटीमा। आउने बित्तिकै आफ्नो क्लासतिर लागेँ। मेरो क्लासमा चाहिँ आफ्नै साथीहरू कोही छैन के, तर नभएकै राम्रो, फेल हुन्छ। त्यसपछि खै के गर्नुपर्ने थियो, मैले चाहिँ गरेको थिएन, अनि खत्रै सार्यो नि। अनि ब्रेक भएपछि हामी सबैजना खाजा खान गए। मजाले कोरियन खाना खाएपछि अझै टाइम थियो। त्यो टाइममा चाहिँ बास्केटबल ग्राउन्डमा गफ गर्दै बसेँ। अनि हाम्रो युनिमा हाम्रो उमेरको मात्र होइन, यस्तो सानो मान्छेहरू पनि आउँछ है। त्यसपछि फाइनली 6 घन्टाको क्लास सकेपछि आफ्नो रुमतिर फर्केँ। अनि आफू बस्ने ठाउँ पनि आइपुगेँ। अनि अर्को कुरा, सेप्टेम्बर 27 शनिबार फायरवर्क फेस्टिभल हुँदैछ सोलको यविनारु भन्ने ठाउँमा। बिदा छ भने पक्कै आइहेर्नु है। I hope तपाईँहरूलाई मनपर्नेछ। सो आजको लागि चाहिँ यति नै, अब अर्को भ्लगमा भेटौँला। मन पर्यो भने do not forget to like and follow.